Hello guys, welcome back to my vlog होइन। My national जरा होइन, सबैजनालाई सेवाने साथ गुड मर्निङ। आज चाहिँ हामी कहाँ जाँदैछु भन्दा हेर्नुहोस्, डोको बोकेर होइन जङ्गल जाँदैछु, किनभने मेरो यस पनि छ हौ, साइप्रियसहरू भयो, हाइलाइटमेन्ट भयो, अदर प्लान्ट लाइक उयस एन्जेलियाहरूको लागि अलिक मलमती हुन्छ नि, सकिरहेछ। त्यसै कारणले गर्दा म र यहाँ मेरो सिस्टर इन ल चाहिँ जाँदैछु, जो चाहिँ भाउजू हुनुहुन्छ, जो तपाईँलाई अहिले देखाउनेछु, हेर्दै गर्नुहोस् है। आमाजी म गएकै है। बुढा चाहिँ आमाजी पर्मिसन लिएर होइन हामी त जाँदैछु। हेर्नुहोस्, घाम त पुरा लागेको छैन टनटन। हेर्नु सक्नुहुन्छ आज घाम चाहिँ टनटन लागिरहेछ होइन, तर पनि के गर्नु, फुललाई पानी, फुललाई मलमती सकिरहेको छ, ल्याउनु जाँदैछु। यहाँ त हुनु हाम्रो सिस्टर इन ल हेर्नु हुन सक्नुहुन्छ। भाउजू जाउँ। गाइस, देख्नु हुँदैछ हामी त अब जाँदैछु, म र यहाँ त भाउजू छु हो। अब यहाँबाट हामी कहाँ जाँदैछु भन्दा चाहिँ उयो जङ्गल टाढो भन्दा पनि छेउमै जाँदैछु। त्यो हाम्रो बारी पर्छ, उयो तारबारी र उयसमा बाँसघारी होइन, त्यहाँ चाहिँ अलिअलि मलहरू हुन्छ, साथै भुस मिलाएर चाहिँ ल्याउँ भन्ने सोचिरहेको छु। त्यसै कारणले म र भाउजू चाहिँ यहाँ जाँदैछु। अनि यो यहाँ हाम्रो घरदेखि यहाँ त्यो जग्गा पुग्नु चाहिँ कति लाग्छ भन्दा तपाईँहरूले त्यस्तै 10 मिनट 15 मिनटहरू लाग्छ होइन। गाडी पनि आउँदैछ। हेर्नु सक्नुहुन्छ घाम कस्तो लागिरहेछ। सेवान छैन।
ए ओ ओ ओ ओ छानालाई पनि देखाइदेऊ, ए भाउजूलाई पनि देखाइदेऊ।
अलिअलि दाउछ। गर्नुहोस् है।
भएन।
हेर्न सक्नुहुन्छ। सेवान दिवा, यहाँ त दिवा हुनुहुँदो रहेछ होइन। हामी तल टाढबारी जाउँ भनेको अलिक भुसहरू ल्याउँदै हो, बाँसघारीहरू हुँदै अलिक मलमती ल्याउँ भनेको नि जङ्गलले। हजुर हुन्छ दिवा, लागि हामी छैनौँ, हामी दुईजना मात्रै। यहाँ कस्तो मजाको फुल फुलेको रहेछ नि यहाँ भाउजूहरूकोमा। वा, यसको नाम चाहिँ याद भएन। यता त हामी के भन्छ यसलाई, पहेँली भन्छ होइन। हेर्नुहोस् कस्तो मजाको छ है। यहाँ तल भाउजूहरूमा अम्बकहरू पनि के मजा मजाको रहेछ। के गर्नु, बाँदरघाटमा परिहाल्यो, अब नटिपी हुँदैन। यहाँ हेर्नुहोस्, यहाँ वाबुकहरू पनि रहेछ, सलेवा रहेछ यतै हो।
मलाई पठाइदिएन खै त म टिप्छु त्यो अम्बक।
यहाँ हेर्नुहोस्, अब हामी मङ्कीहरू के गर्नु।
ए भेट्दैन क्या हौ।
भाउजू मलाई पनि टिपिदिनु न एउटा त्यो उयसवाला, दिस वानवाला।
टिप्न सक्छु कि सक्दिनँ म त। भाँच्यो भाँच्यो।
यता त घामै आएको छैन रहेछ मजाले, हाम्रोतिर त निक्लिनु भएन रहेछ।
भाउजूले झाऱ्यो झाऱ्यो। अझै एउटा भाउजू, ए उहाँ माथि हेर्नुहोस् त, त्यहाँ सिधा तपाईँको स्ट्रेट हेर्नुहोस् न हौ त्यहाँ। लु।
त्यो पनि झऱ्यो। ए, यहाँ पनि झरेको रहेछ त। यो कहाँ झरेको थियो?
उहाँ भाउजू हेर्नुहोस् त, त्यति हो। यहाँ देखाइदिनुहोस् न क्यामेरामा। हेर्नुहोस्, आजको हाम्रो अम्बकहरू चाहिँ यस्तो भएछ। एउटा सानो जुन चाहिँ यो दुइटा दिनु नि।
छान न।
यो चाहिँ मेरो लागि होइन, होइन, बोकिराख्नुहोस् न। Thank you. हेर्नु हुनुहुन्छ, यहाँ त कस्तो रहेछ, कस्तो मजाको देखेको हौ। एक साइड घाम लाग्यो एक साइड उयो देख्दा। भाउजू, कुन चाहिँ बाटो जानु? यो बाटो जानु कि बाटो जानु?
कहाँनिर हो भने त्यो जग्गा?
यहाँ तल हो कि भुसहरू भएको? कुन चाहिँ बाटो जानु? यो जानु कि यो जानु?
त्यहाँनिर।
हेर्नुहुन्छ, आज चाहिँ हामी यहाँ मुनिकै तार। भाउजू, एउटा काम गरिदिनुहुन्छ? म अलिकति यो क्यामेरा देखाउँदै जान्छु कि अलिकति बोकिदिनु, अलिकति एकैछिन, पुरा अप्ठ्यारो भयो नि त। ल, हेर्नु सक्नुहुन्छ र यहाँ मुनि चाहिँ जानुपर्छ हामी। हेर्न सक्नुहुन्छ होइन, अब त हामी यहाँ मुनि पुगिसकेँ। टाढोबाट चाहिँ यहाँ भुस ल्याउने जग्गा चाहिँ यहाँ मुनि यस्तो साइडमा जानुपर्छ हो। अन्त यहाँ अलिक मुनि चाहिँ बाँसघारी छ, त्यो चाहिँ हामी अहिले जानेछु। त्यति चाहिँ तपाईँहरूसँग अहिले तल सिधै अब पुगिसकेर देखाउने छु होइन। Hello guys, welcome back to my vlog होइन। हेर्नुहोस्, अब चाहिँ हामीले यहाँ माथिबाट ऊ यो त्यो घाम लागिरहेको टुप्पो साइडबाट झरेर होइन, हामी यहाँ पुगिसक्यो। टाढोबारी छैन रहेछ नि। यहाँ भाउजू बसेको जग्गामा चाहिँ भुस पुरा थियो अस्ति, कुन चाहिँले उठाइछ हो। जाउँ भाउजू तल पाउनु भने। अब हामी जाँदैछु तल बाँसघारी। यो टाढोबारीमा त पाइनँ हौ भुसहरू। हेर्न सक्नुहुन्छ, बाटै साह्रै अप्ठ्यारो छ र। ए हे परमेश्वर। यहाँ हेर्नुहोस्, यो जुन चाहिँ उयो लाग्यो त्यहाँ तारबारी पर्छ होइन। यति चाहिँ उयसहरू यहाँ भाउजूहरूको बारी पर्छ हो, यो भित्तादेखि ओह्रालो चाहिँ। अनि हामी चाहिँ यहाँ मुनि टारबारी जाँदैछ, त्यो चाहिँ हाम्रो उयस पर्छ, जग्गा पनि पर्छ हो। हेर्नु सक्नुहुन्छ, पुरा उयस छ, घाम पनि लागिरहेछ। एकछिन पर्खिनुहोस् ल, तपाईँलाई म उयस गरी देखाइदिन्छु, तपाईँहरूलाई म उयो गरी देखाइदिन्छु नि, ब्याक गरिकन कस्तो छ मुनि भनेर। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले गाइस, पुरा उयो भइरहेछ। जग्गा चाहिँ यस्तो छ, यो बाटो उक्लेर यहाँ, यो बाटो यहाँ झरेर चाहिँ हुन्छ नि, यहाँ मुनि पुग्नुपर्छ। यो जग्गामा जतै मलमटीहरू खोज्नुपर्छ। हेर्न सक्नुहुन्छ, हामी त लु भित्तै भित्तामै छ है। हेर्न सक्नुहुन्छ, बाटो चाहिँ साह्रै भन्दा साह्रै अप्ठ्यारो छ है। यो हेर्न सक्नुहुन्छ होइन, बाटो त्यस्तो अप्ठ्यारो छ, नेरो छ, अनि त्यस्तो यस्तो घुमेर चाहिँ आउनुपर्छ यहाँ मुनि। यहाँ चाहिँ अब मलमटी खोज्नुपर्छ। यो चाहिँ अब मलमटी उसले बन्ने हुन्छ बेसी जस्तो, के भन्छ यो पानी सासहरूले हुन्छ नि, यहाँ पानी सास कुन चाहिँ छ, यो पहेँलोवाला, पहेँलो या रातोवाला कुन चाहिँ छ हो। खासमा त यो मलमटीहरू भन्ने त उयसको राम्रो हुन्छ, के भन्छ उयसको बाह्रमासीहरूको राम्रो हुन्छ, तर के गर्नु, बाह्रमासी ल्याउनु गयो भने त कति 1.5 घन्टा लाग्छ ओह्रालो झर्नु, उकालो आउनु साह्रै साह्रो पर्छ। त्यही भएर त हामी अझै आफ्नो बारीमै आएको हेर्नुहुन्छ सक्नुहुन्छ।
हेलो गाइस, हेर्नुहोस् अब चाहिँ हामी तारबारी आइसक्यो होइन। ए म चाहिँ अब यो मलमतीले यस्तो गर्न खन्नुको लागि रेडी छु होइन। यहाँ हेर्नुहुन्छ भाउजू त यहाँ रेडी उयो गर्नुहुँदैछ यो जग्गा जतै मलमती अब यसलाई त्यसो गर्नु यसो गरी होइन, यसरी यसरी खन्दै हो, रेडी छु। अनि यो जग्गा बाँसघारी किन भनेको भन्दा चाहिँ हेर्नुहोस् त, पहिला चाहिँ यो उसमा चाहिँ पुरा यस्तो बाँस यहाँ माथि जो देख्नुहुँदैछ यो बाँसहरू भयो पुरा यस्तो पुरा ढाकेर हुन्छ नि, अब यस्तो उयस घामको उयसहरू ननिक्लिने जग्गा भएर चाहिँ यो बाँसघारी भनेको रहेछ। जो चाहिँ पहिला पुरा थिएछ बाँसहरू भन्ने जग्गामा होइन, त्यही भएर यसको नाम चाहिँ बाँसघारी राख्नु भएको रहेछ पहिला बुढापाकाहरूले। हेर्न सक्नुहुन्छ भाउजू चाहिँ यहाँ रेडी पार्नु हुँदैछ हो। अब म चाहिँ यो सुई सुई अरू त होइन साह्रै उयो लाग्छ, मच्छर लाग्छ यहाँ यो जग्गामा। हेर्न सक्नुहुन्छ घाम चाहिँ कोही कोही जग्गामा मात्रै छिरिरहेछ, अरू जग्गा चाहिँ अँध्यारै छ अहिले पनि हो। यता साइडमा फेरि हेर्नुहोस् पुरा घाम लागिरहेछ। हाम्रो सामान चाहिँ यहाँ छ हो। डोकोमा चाहिँ के के छ भन्दा चाहिँ खोइ तपाईँहरूलाई म देखाइआउनेछु। हेर्नु सक्नुहुन्छ होइन, डोकोमा चाहिँ यो छ सबसे भन्दा यो हाम्रो के भन्छ यसलाई, हामी चाहिँ सानो काटी पनि भन्छ हो, काटी पनि भन्छ। चाहिँ त्यसरी खन्नु सुई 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 खन्नु हो। अनि बोरा छ जो चाहिँ जम्मा गरेर 3 बोरा छ, एक बोरा त भाउजूले अनि 2 बोरा त म लगेर जान्छु होइन, बोकिनँ। भाउजू रेडी भयो? लु अब त्यही तपाईँहरूलाई म एकैछिन जमाएर होइन हाल्दै गरेको देखाउँछु नि ल।
हाई गाइस, हामीले चाहिँ अब सके। अब बहिनीले चाहिँ यो मलमट्टी हाल्दैछ बोरामा।
हेर्नुहोस् यसले चाहिँ के काम लाग्छ भने यसो गर्नुपर्छ है, सजिलो हुन्छ।
हेर्नुहोस्।
यो जुन चाहिँ हुन्छ नि यो माटोहरू भयो, उसहरू छुट्याउनु, ढुङ्गाहरू छुट्याउनु, तान्नु सजिलो हुन्छ। त्यही भएर हेर्नुहोस् आँटाको खेलाउनुपर्छ नि नै। अहिले चाहिँ के भन्छ उयो मलमती अलिक कम्ती रहेछ यो जग्गामा होइन, त्यही भएर हामीले यो पत्ता पनि उयो गर्दैछु, मिक्स गरेर हाल्दैछु, किनकि यो पनि डिकम्पोज भएर त लास्टमा उयस नै हुन्छ, जङ्गली मिट्टी भइहाल्छ। त्यसै गरेर हेर्नुहोस् यता घुमेर देखाइदिनुहोस्।
अच्छा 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 अच्छा, मच्छरले चिलेको छैन बहिनी?
अबै नभन्नुहोस्, धुवा हालिदिनु मन लाग्यो, फेरि जल्यो भने त पाप हुन्छ त यो जङ्गल नि। ल हेर्नुहोस् अब यसले पनि पुगेन होइन, हाफ बोरा मात्रै भइरहेछ। अब यता हामीले उयो गर्नेछु होइन, यो अलिक सफा गरेर यहाँबाट निकाल्नेछु। यहाँ देखाउनुहोस् त बाउ, उयो त अलिक उयो रहेछ न, माटो उयस हुन्छ नि, अर्को रातो माटो रहेछ हौ, त्यस्तो भएकोमा हुँदैन नि त मलमती।
ए त्यता छ।
खासमा चाहिँ हेर्नुहोस् हँसियाले काट्नुपर्ने होइन, दुईजना के भन्नु बाउली भइहाल्छु, हँसिया ल्याइन, त्यही भएर अब चाहिँ पाँच औँली हातले।
भाउजू, मेरो उयो दिनु न, सानो काटी। साथीहरू, तपाईँहरूलाई चाहिँ यो हेर्नुहोस्, यसलाई चाहिँ अरूहरू काँटा यस्तो खालको हुन्छ नि ठुलो, यो चाहिँ काँटाको छोरी अरे, त्यही भएर चाहिँ काटिराखेको नामै हेर्नुहोस्। खै भाउजू, एकैछिनको लागि यो रोक्नेछु होइन, पुरा अप्ठ्यारो भयो, एक्लै त नसक्ने रहेछ। त्यसैले तपाईँहरूलाई अहिले दुईजनाले मजाले त्यो उयो गरेर, के भन्छ, जग्गा सफा गरेर होइन, उयो जमाएर र भर्दै गएर देखाउने छु। साथीहरू, अब चाहिँ हामीले के भन, वान वेस्ट चाहिँ फुल भइसक्यो होइन, एक बोरा चाहिँ। अब चाहिँ दुई बोरा छ जो हामी उता गएर उयो गर्नेछु। हेर्न सक्नुहुन्छ, यहाँ तल भाउजू जानुहुँदैछ। तपाईँहरूलाई म ब्याक गरेर देखाउँछु नि ल, एकछिन पर्खिनुहोस् ल। हेर्नुहोस्, अब चाहिँ हामी यहाँ जाँदैछु। कस्तो मजाको छ हेर्नु न यो जग्गा। हामी सानो हुँदा पनि यहाँ पुरा उयो आइबस्थ्यो, खेल्नु आइबस्थ्यो। यो रुखकै जरा उयस भइकन गेट जस्तै बनेको छैन, हेर्नु सक्नुहुन्छ। ए, यहाँ त भाउजू जानु हुँदैछ। यहाँ पनि पुरा उयस भएको रहेछ है, घाँस फाल्नुपर्ने छ। हिँड्ने बाटो साह्रै अप्ठ्यारो छ।
Your morning eyes, I could stare like watching stars. I could walk you by in a town without a thought. You'd be mine, would you mind if I took your hand
tonight? हे परमेश्वर, बाटो साह्रै अप्ठ्यारो रहेछ, एकपल्ट चिप्लेर
All that I want.
ए परमेश्वर, चिप्लेन। आम्मामा, झन्डै पुगेँ सिमसारमै आया। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ पानी धारा छ मुहान होइन। हेर्नुहोस् साथीहरू, घाम चाहिँ यस्तो लागिरहेछ अहिले। अलिअलि मात्रै यो जग्गामा पुरा त्यो रुखहरू भएकोले गर्दा होला साइडबाट मात्रै छिरिरहेछ होइन। यो चाहिँ हाम्रो यसको के भन्छ, यो मलधारा पनि हो यो। यो त हामी सिमसार पनि चिनिन्छ होइन, भनेर पनि चिनिन्छ। हेर्नुहोस्, यस्तो भइरहेछ अहिले। यो जग्गा पनि डल्लै फार्नुपर्ने रहेछ। यहाँ उकालो अलिक माथि यो जग्गामा चाहिँ उयोहरू आइरहेछ, घामहरू लागिरहेछ। हेर्नुहोस् साथीहरू, अब चाहिँ हामीले तिन बोरा बनाइसक्यो होइन। लु, एक बोरा त ऊ भारी लगाएँ, अहिले चाहिँ लगाउँदैछु। ए हे परमेश्वर। यो चाहिँ सेफ्टीको लागि, अब जिउतिर हुन्छ नि, मैलाहरू नझरोस्, झुस्लेहरू नपरोस् भनेर। हेर्नु सक्नुहुन्छ। यता आइदिनुहोस् न अलिकति।
बोक्यो, बोक्यो, बोक्यो।
हालिदिनुहोस् न। हेर्नुहोस् गाइस, अब यहाँ त लास्ट छ हाम्रो होइन, आज चाहिँ यो पनि भारी हाल्नुपर्छ। त्यसै कारणले गर्दा भाउजूको अलिक सहयोग चाहियो भाउजू।
ओइ।
मारिन्छ। हेर्नुहोस्, अब चाहिँ हामीले भारीहरू पुऱ्याइसक्यो। अब चाहिँ घरतिर लागेको। गाइस, हामी त यहाँ मुनिबाट तलबाट त्यो जुन चाहिँ घाम लाग्दै गएको जग्गाबाट उकालो आइरहेको छु होइन, चढिकन। अब चाहिँ हामी यो माथि जुन चाहिँ उयो छ नि, यो माथिको देखिरहेको डाँडा देखिरहेको, त्यो काटेर जानुपर्छ। त्यही भएर तपाईँलाई म अहिले उकालो त्यो उयो गर्दा भारी पनि बोकिरहेको छु होइन, त्यो माथि फोन पक्रिनु पनि पुरा अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईँहरूलाई म अहिले उयो गरी देखाउने छु, माथि पुगिन। हेर्न सक्नुहुन्छ गाइस होइन, ऊ तलबाट त्यो घाम लागिरहेको जग्गाबाट हामी उकालो आएको। यस्तो कस्तो अप्ठ्यारो छ। हेर्न सक्नुहुन्छ, यहाँ तलबाट आएको, यहाँ चेपबाट। हेर्न सक्नुहुन्छ।
हेलो गाइस, अब चाहिँ हामी तलबाट यहाँ माथि आइपुगिसक्यो होइन, हाम्रो मूल घरमा। अनि बहिनी चाहिँ पुरा गलिरहेको रहेछ, बोल्नु सकेको छैन बहिनी चाहिँ गलेर। हेर्नुहोस्।
फुलहरू हेर्नुहोस्, यहाँबाट देखाइदिन्छु यता साइडबाट किन।
हेर्नुहोस् गाइस, फुल चाहिँ।
हेलो गाइस होइन, अब चाहिँ हामी तल जङ्गलबाट यहाँ बोबाको घरमा आइकन, जो भाउजूहरूको मूल घर पनि हुनुहुन्छ होइन, त्यहाँ स्यान्टे बोबाको घरबाट हामी माथि जाँदैछु। रोड निक्लिन आँटेँ, हेर्न सक्नुहुन्छ। घाम चाहिँ अचम्मै लागिरहेको छ। हेर्न सक्नुहुन्छ, अब चाहिँ रोड निक्लिन आँटिसक्यो हामी होइन। हेर्नुहोस्, अहिले त घाम यस्तो भइरहेको रहेछ। टाइम पनि 11:05 भइसकेको छ। हेर्न सक्नुहुन्छ, अब त हामी रोड निक्लिसक्यो होइन। त्यही भएर तपाईँलाई म घर पुग्ने बेलामा देखाउनेछु। ल गाइस हेर्नुहोस्, अब चाहिँ हामी घर पुग्न आँट्यो होइन। घाम त यस्तो लागिरहेछ, हेर्नु सक्नुहुन्छ। अब त लु भाउजूहरू घर आइसक्यो। घाम त यस्तो आइरहेछ। भाउजू, बाई, हात दिनुहोस् न। आइन्दा दिनु जानुहोस् ल, अनि एक हप्ताबाट जाउँ न, ठिकै हुन्छ। लु भाउजूहरूसँग बिदामा लिएर हामी जाँदैछु घर। हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुँदैछ। अब चाहिँ हामी घर पुगिसक्यो होइन। सायक, हेलो भन्नु न। सेवाने, सेवाने भन्नुहोस् न। छिटो नि हौ। यतै हाम्रो बाङ्गाको छोरा कस्तो क्युट छ नि, सायक बाबु। जानुभएको? आउँदै गर्नुहोस् ल। ए, अब चाहिँ हामी घर आइसक्यो होइन गाइस। तपाईँहरूलाई म सिधै उयो देखाउनेछु। होइन, before closing this video, मलाई तपाईँहरूसँग पुरा भरोसा छ होइन। अब यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनु, साथै सब्सक्राइब गर्दै यो जुन चाहिँ मैले आजको भिडियो छ, अब हिजोदेखि युट्युब खोलेको छु होइन, त्यो अपलोड गर्दै जानेछु आइन्दा दिनहरूमा होइन। अझै मजाको मजाको लिनेछु। तपाईँहरूले पनि त्यो सबैजना मजाले हेरेर साथै आफू भयो, आफ्नो घर परिवार, शाखा सन्तान सबैजनालाई यो उयसहरू सेयर गरिदिँदै होइन, उयो गर्दै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन्छ भन्ने पुरा भरोसा छ। त्यो until then I would like to bring even more होइन, उयस भयो, फनिएस्ट भयो, मोर एक्साइटिङ भयो, अब इन्ट्रेस्टिङ भ्लग होइन, upcoming day in my life होइन। So until then guys, bye. सबैजनासँग तपाईँहरूसँग बिदा लिनेछु। Bye bye.